रासोपा गणतन्त्र पक्षधर हो, अहिलेको संविधानको पक्षधर हो। अब संघीयता विरोधीहरूले यिनीहरूसँग संघीयतामा यिनीहरूले पनि निर्णय गर्छन् भनेर लाग्ने होइन। अब भोलिका दिन धुन्धकारी भइबढी एकैटा बहलान्, राजालाई नि स्पेस दियो, हामी पनि बसेर खाउँ भन्लान्, आउला। अब यिनले बोली फेर्नलाई फरक पर्दैन क्यारे त। त्यो मितिसम्म हामी त्यसरी चलेका थियौँ, यो मितिदेखि यसरी चल्ने भनिदिन्छन्। यो जुवाको नियम जस्तै त हो नि, 5 रुपियाँ पोइन्ट खेल्ने कि 10 रुपियाँ पोइन्ट खेल्ने, जे भन्यो त्यो। जुवामा त नियम कानुन हुन्छ भने यस्ता नियम कानुन त्यसमाथि नेताहरूले फेर्ने हो। चाहिने पर्ने के हो? जनतालाई समस्या परे पछाडि त्यो समस्या समाधान गर्नलाई ऐन नियम कानुन बनाउनु पर्ने हो। जनतालाई फ्री अफ लिभ पठाउने, जहाँ जहाँनिर अप्ठ्यारो पर्छ त्यहीँ त्यहीँका बाधा अड्काउहरू फुकाउने काम गर्नुपर्ने हो सदनले। त्यो गरेनन्, गरे के आफूलाई अनुकूल के हुन्छ त्यही गरे,
जनतालाई कहाँ अप्ठ्यारो पर्छ त्यही अनुसारको कानुन बनाए।
जनतालाई होइन आफूलाई फाइदा हुने गरी बनाए होइन।
आफूलाई फाइदा भनेको जनतालाई अप्ठ्यारो पर्ने।
त्यही भएको हुनाले जनता त शोषण हुन्छ। मैले भनिसकेँ नि अघि नै, समाजसेवीहरूले राजनीति गर्नुपर्ने थियो, समाजसेवीहरू नै राजनीतिमा निस्केका थिए। तर ती समाजसेवीहरू राजनीति गर्दा गर्दै समाजसेवाबाट परिणत भएर व्यवसायमा पर्नु पर्यो। नाम पनि छ, दाम पनि छ, क्या राम्रो काम, नाम दाम साम दाम काम नाम जम्मै, आहा सबैभन्दा उच्चतम बिजनेस यही हो भनेर उनीहरूले बिजनेसमा लाए। त्यो कुरो व्यापारीले चाल पाए, व्यापारीले चाल पाए पछाडि व्यापारी पनि समाजसेवी भइदिए, राजनीति व्यवसायी भयो, व्यवसायी राजनीतिमा आइदियो, फेरि अब त्यही प्रवेश गर्यो। अब जब व्यापारीले राजनीति गर्छ, व्यापारीले जहिले पनि अलिकति नाफा नराखिकन सामान दिँदैन व्यापारीले, उसले नाफा लियो। अब राजनीति गर्ने समाजसेवीले नाफा लिए पछाडि अनि समाजमा बस्ने मान्छे ठगियो,
त्यसो भने अहिलेको सम्झौता नाफाका लागि गरेको त घाटाका लागि गरेको त?
जम्मै नाफा नोक्सानकै लागि हो। यसमा हिसाब गरिन्छ नाफा नोक्सानको, कतिजना पर्ने भए, मेरो भोट कति आउँछ, चिम बाल्ने कति छन्, हुक्का तान्ने कति छन्, त्यो हिसाब नगरिकन सबैले। अब एउटा कुरो के चाहिँ भनेदेखि हाम्रा हर्क र कुलमानहरूले चाहिँ आफू टेस्टेड नभइसक्दाखेरि पनि मान्छेको भिडभाड देखिएर सामाजिक सञ्जाललाई भेट्दाखेरि म के के नछु भनेर भने, यो के के न भन्ने कुरो हुँदैन, सोचेको भन्दा काहीँ केही पनि हुन सक्दैन।
चुनावका लागि सङ्गठन भनेको सङ्गठन हो।
त्यस सङ्गठन हो त्यो र अवस्था रहन्छ। भोलि बिहान त्यो चाहेर मात्रै पनि हुँदैन। जस्तो कुलमानले पस्केका उम्मेदवारहरू, कुलमान त जम्मैले चिने, कुलमानले पस्किने उम्मेदवारहरू हरेक क्षेत्रमा गएर जित्नुपर्छ। त्यो क्षेत्रमा कुलमानले पस्किया भएर जनताले एक्सेप्ट गर्छ भन्ने कुराको के ग्यारेन्टी? जनताले त त्यो ग्यारेन्टी लिँदैन। बालेन प्रधानमन्त्री भनिएको छ, संसदीय दलको नेता र त्यही प्रधानमन्त्रीको रूपमा खडा हुने कि नहुने, स्वतः आउने पदलाई अहिले बाँड्छ भने पछाडि त्योभन्दा पटमूर्ख मान्छे को हुन्छ? त्यो दलले त पटमूर्ख्याइ गर्यो, अब अहिले सम्झौता गर्यो। यी कुराहरू हुँदैन भएको चिज बाँडेर लिने भने पछाडि अब भविष्यमा कमाएको पैसाको 70% मलाई, 30% तपाईँलाई। काम चाहिँ अहिलेदेखि नगर्ने, काम चाहिँ अहिलेदेखि नगर्ने होइन।
ए काम अहिलेदेखि नगर्ने।
भोलि भएको कमाइ चाहिँ काम चाहिँ केही नगर्ने, भोलि भएको कमाइ चाहिँ 70% खान पाइन्छ भने पछाडि किन गरिरहनु पर्यो काम?
सबै ठुला पदमा सम्झौता भयो। यिनीहरूले संसद कति लिने पनि बाँडे, मन्त्री को को बन्ने पनि बाँडे, प्रधानमन्त्री त बाँड्नेलाई जिम्मै लगाइदिए। तर राष्ट्रको सर्वोच्च संस्था राष्ट्रपति यिनीहरूले खाली राखे। अहिलेसम्म कुनै नाम अगाडि सार्न सकेन। किन राखिए? किन के लाग्छ तपाईँ?
राष्ट्रपति त अहिले नाम सार्ने बेलै भएको छैन, राष्ट्रपति नाम सार्ने बेला भएको छैन। किनभनेदेखि प्रदेश सभा र स्थानीय निकायको निर्वाचन पश्चात मात्रै राष्ट्रपतिको निर्वाचन हुन्छ। 5 वर्षमा 2 कार्यकालभन्दा पाइँदैन, कन्टिन्यू 5 वर्षको लागि जान्छ। बीचमा राष्ट्रपति निस्किनलाई स्वयंले लेखेको उपराष्ट्रपतिलाई बुझाएको राजीनामा स्वीकृत भएमा वा निजले लाई संसदको 2/3 बहुमतले अविश्वासको प्रस्तावद्वारा हटाएमा मात्र राष्ट्रपतिको पद खाली हुन्छ। दलको सदस्यमा नरहेमा भन्नलाई पहिले राजीनामा दिए, नौटङ्की राजीनामा दिइसकेका हुन्छ, नौटङ्की राजीनामा दिइसकेका हुन्छ, पार्टीले कारवाही गर्न पाउँदैन। त्यसकारण राष्ट्रपतिको त्यहाँ 2/3 बहुमतद्वारा महाअभियोग नलगाइकन निकाल्न सकिँदैन, नत्र त्यसको कार्यावधि 5 वर्षको हुन्छ। कम्तीमा एउटा व्यक्तिले 2 वर्ष मात्रै खान पाउँछ। अहिलेको संविधान बचाएर राख्ने भनेदेखि त्यही हो, होइन भनेदेखि अस्ति होइन त्यो ओलीलाई भगुनो हाने जिगाएर आउट हाने भएदेखि हाने हाने हुन्थ्यो, त्यो चाहिँ पाइन्छ।
फेरि
होइन भने जुलुसले आएर राज्य सत्तालाई पल्टायो भने मात्रै राष्ट्रपतिको पद जान्छ। हेर्नुहोस्, यी तिनवटा भन्दा बढी कुराले जाँदैन।
तर के लाग्छ तपाईँलाई?
र राष्ट्रपति निर्वाचन हुने भनेको 5 वर्ष पुगे पछाडि राष्ट्रपतिको निर्वाचन हुनुपर्छ। राष्ट्रपतिको निर्वाचनमा स्थानीय पालिकाको मेयर, उपमेयर अनि प्रदेश सभाका सभासदहरू र प्रतिनिधि सभाका सदस्यहरूले भोट हाल्नुपर्ने हुन्छ। जस्तो 72 भन्दा अगाडिसम्म विद्या भण्डारीलाई शुद्ध बनाउँदाखेरि प्रतिनिधि सभाका सदस्यहरूले मात्रै 601ले बनाएको पहिलो, दोस्रो पटक राष्ट्रपति बनाउँदाखेरि चाहिँ 5 वर्ष पछाडि त्यो 2 वर्ष पछाडिको कार्यकाल थपियो नि, त्यो बनाउँदाखेरि चाहिँ प्रतिनिधि सभा, स्थानीय निकाय र सबैले मिलेर दोस्रो कार्यकाल बनाएको। तेस्रो कार्यकालमा आइपुग्दाखेरि त अर्को निर्वाचन भए पछाडि रिगल ढकालको पालो आइहाल्यो, त्यसलाई पनि भोट हाले होइन। कति 32,000 जति इलेक्ट्रोनिक मत चाहियो होला त्यहाँ होइन।
इलेक्ट्रल भोट।
त्यो भोटमा 80 भोट जति हुन्छ क्यारे एउटा केन्द्रीय सभासदको, 48 भोट हुन्छ क्यारे प्रदेश सभाको, 40 हुन्छ होला मेयरहरूको होइन। मतभारका आधारमा त्यो भोटको आधारमा जित्ने हो। त्यसकारण अहिले राष्ट्रपति अगाडि सारिहाल्नुपर्ने जरुरत छैन।
तर चर्चा हुन्छ नि, हिजोको दिनमा पार्टी खोल्दै गर्दाखेरि रविले पनि राजा भेट्न गएका थिए भनेर मुकुल ढकाल तत्कालीन राजसभाका महामन्त्रीले खुलासा गरेका छन्। बालनलाई त पटक पटक अस्ति तिनकुनेमा आन्दोलन हुँदादेखि त्योभन्दा अगाडि राजाको पोखराबाट काठमाडौँ सवारी हुँदाखेरि माहौल बनेको थियो, त्यसमा बिल राजालाई काट्दै गर्दाखेरि पनि यिनी राजावादी हुन् कि भनेर ट्याग लाग्ने गरेको छ। यो दुइटै राजावादी एक ठाउँ आइसके पछाडि अब त्यो राष्ट्रपति भन्ने पोस्टमा कुनै मान्छे खडा नगरिनुको पछाडि राजाका लागि स्पेस दिएको हुनसक्छ भनेर पनि चर्चा हुन्छ। तपाईँलाई के लाग्छ?
यहाँ तपाईँले कुनै पनि वादी छँदै छैन, काहीँ कतै न मार्क्सवादी छ, न लेनिनवादी छ, न राष्ट्रवादी छ, न त्यो अर्को समाजवादी छ, या कोही पनि वादी छैनन्। यी जम्मै नौटङ्कीबाजी हुन् र यो देशको अहिलेको आवश्यकता व्यवस्थित अवसरवाद नै हो। वादै चाहिन्छ भने अवसरवाद लिएर आश्रित पुँजीवाद र व्यक्तिगत अवसरवाद अबको राज्य सञ्चालनको सिद्धान्त बन्नुपर्छ।
व्यक्तिगत अवसरवाद,
अवसरवाद र जो जहाँ छ जति छ, जे क्षमता छ त्यही अनुसारको अवसर चाहियो। जसको जति क्षमता छ, जहाँ जे छ त्यसलाई सो अनुसारको अवसर चाहियो। यो व्यक्तिगत अवसरवाद अनि आश्रित पुँजीवाद।
अर्को छ
आश्रित पुँजीवाद भनेको राज्यको भागमा कर पनि चाहियो, जनताले कमाए राज्यले कर पाउने, राज्यले विकास गरे जनताले कमाउने, एकमा अर्को आश्रित हुने भयो। राज्यले तलब टन्नै दिनुपर्ने अनि तलब खाए पछाडि जनताले कर तिर्नुपर्ने, एउटाले अर्कामा आश्रित बनाउने, पुँजी चलायमान गराउने।
पुँजी पनि चलायमान भयो।
अहिलेको आवश्यकता त्यो हो। अहिले भएका यो देशमा भएका सबै दलहरू मैले भने जस्तो अवसरवादी होइनन्, भएकै पदका अवसरवादीहरू हुन्। हामी चाहिँ अवसर सिर्जना गरेर त्यो अवसर क्षमता अनुसारले प्राप्त गरौँ भन्ने त्यो अवसरवादको खोजीमा छौँ हामी। तर यिनीहरू चाहिँ भएका पदमा अवसर खोज्नेहरू भएको हुनाले यी पद जे छ त्यसैमा अवसर खोज्नेहरू, क्रिएसन गरेर अवसर खोजेनन्। कुनै पनि व्यक्ति डुब्न नदिने, जुनसुकै व्यवसायमा छिरोस् डुब्न नदिने, यस्ता यस्ता सिद्धान्तहरू बोकेर हामी निस्किन पर्ने थियो क्यापिटलिजमभित्र, अवसरवादभित्र। यहाँ अवसरवाद के हो भनेदेखि मन्त्रीको पद, प्रधानमन्त्रीको पद, राजदूतको पद, सांसदको पद, अनि त्यस पछाडि गएर वडा अध्यक्ष, मेयर लिएर गएर राजनैतिक नियुक्तिहरूका पदहरूका निम्ति त्यसका लागि मान्छे लागि पर्यो।
पद वडाध्यक्ष, मेयर, सदस्य
जस्तो रासोपालाई समस्या के आउँदाखेरि रासोपा सबै सर्वै सर्वा भनेर आएको हुन्छ, तर पद नपाउने बित्तिकै कुरुक्क फर्किनलाई पद लिन निम्ति म त रासोपाको त यस्तो फ्यान हजुर भन्दै आयो, खर्च पनि भनौँ। अब पद प्राप्तिका निम्ति पार्टीको छेउमा आएको मान्छेले त्याग गर्नु सक्दैन, नपाए पछाडि किन भन्नु, छोडिन्छ।
पद नपाएपछि छोडेर जान्छ।
त्यसकारण अहिले यो देशमा भएका मार्क्सवाद, लेनिनवाद, यो बीपीवाद अनि यो समाजवाद होइन, यी सबै वादहरू छन् नि, यी हर्कवाद, अहिलेको नयाँ जन्मे हर्कवाद पनि, यी सबै अब शब्द त के छ होइन, यो गडौलाका भुत्लाहरू हुन्।
ए गौँलाको भुत्ला देखिँदैन, चिल्लो हुन्छ, देख्न पाइँदैन।
भुत्ला पाइन्छ कहीँ? यता पात पाइन्छ। यो पाइँदै नपाइने चिजहरूको पछि लगाएर हिँड्ने भने स्यालको सिङ
नेपालमा कुनै बाटै छैन त्यसो भने।
जहाँ कहाँ छ, सर्पको मणि, स्यालको सिङ रे होइन, पहिलो पटक उही गर्दाखेरि निस्किन्छ र त्यही बेला ट्वाक्कै मारेर फुत्त झिकेर लिएर आयो भने त्यो सिङ आएर यसरी हातमा आएर हेरे पछाडि दिउँसो आकाशतिर हेर्दाखेरि जम्मै तारा देखिन्छ भन्छ। त्यो हो, दिउँसो तारा देखिन्छ। दिउँसो तारा देखिन जतिसम्म असम्भव छ त्यति नै त्यो सिङ भेट्न असम्भव छ। यो अब त्यस पछाडिको विकल्प भनेको दुर्गा प्रसाई नै हो। अहिलेको अवस्थामा त्यो नेचर देखिसक्यो।
अरूसँग दम छैन,
कस्तो कुरो गरे अब रासोमा आए मान्छेहरूले पनि रासोमा गएर जम्मैले मन्त्री र सांसद खाइसकेपछि अनि त्यो सडकमा उभिएर भोट हाल्ने पाउने केही होइन।
दुर्गा जान्छन्
अनि त्यसको समस्या समाधान नहुन्जेलसम्म त त्यसले समाधान नहुन्जेलसम्म उपाय खोज्नु पर्यो।
पर्यो
अनि अर्को उपाय को त? जम्मै टेस्ट भइसके, लाटा जिन्दाबाद दुर्गा प्रसाई मसिया भन्छन्।
भनेको त।
दुर्गा प्रसाई पहिला व्यवसायी, पहिला किसान, त्यस पछाडि गएर व्यवसायी, व्यवसायी पछाडि मेडिकल व्यवसायी, माओवादी का एमाले होइन, त्यस पछाडि गएर माफिया, त्यस पछाडि माफिया ठाडै दुर्गा प्रसाई होइन, मार्सी सार्सीका बेला त उनी माफिया नि त।
काङ्ग्रेस माओवादी एमाले
अनि माफियाबाट उनी एमाले र माओवादी छोडिसके पछाडि होइन लोन लेखासम्म उनी माफिया, लोन लेखासम्म माफिया, त्यस पछाडि उनी अभियन्ता होइन, अहिले त अभियन्ता हुन् नि त।
लोन लेखा भए हो।
अब अभियन्ता अबको 10 महिना पछाडि उनी आवश्यकता, देशको आवश्यकता। अभियन्ता पछाडि दुर्गा प्रसाईको बढुवा भयो भने राज्यको आवश्यकता बन्छ मजाले।
आवश्यकता बन्न सक्छन् दुर्गा प्रसाद।
त्यो त यताउति दायाँ बायाँ गर्नै पर्दैन। कहाँ जाने भने विकल्पले उपहार दिएन भने जाने चाहिँ कहाँ? विकल्पले काम गरिदियो र उपलब्धि पायो भने हुन्छ। तर यहाँ प्रश्न देखिन्छ कि दृष्टिकोणहरू अहिलेसम्म त्यो सडकमा आउने व्यक्तिहरूको समस्या के, त्यो समस्यालाई समाधानको उपाय के भन्ने विषयमा छलफलको नामको छ पनि उच्चारण भएको छ।
तर बालेन शाह त सबैले आशा गरेका पात्र हुन्।
कसले आशा गर्छ? सबैले नभन्नु न।
सडकदेखि तपाईँको सडकमा बस्नेदेखि
बालेन मन पराउनेहरूले आवश्यक ठानेका व्यक्ति बालेन, त्यो एउटा औषधि नै सम्झेका रविका फ्यानहरूको आवश्यकता रवि। आजको दिन रविलाई कसरी हाम्रो प्रधानमन्त्री बनाउनु पर्छ भनेर रसपामा त्यतिकै मान्छे लागि परेको छ, जति मान्छे त्यहाँ लागि परेको छ, काङ्ग्रेस कसरी जोगाउने भनेर त्यति नै काङ्ग्रेसीहरू लागि परेको छ। कि यो देशको ठुलो पार्टी अहिलेको अवस्थामा रसपा गोल्ड मेडल लान्छ त्यसैले। अनि त्यसपछि गएर क्षेत्रै पछि काङ्ग्रेस काङ्ग्रेसै विद्रोह गर्ने, एमाले एमाले विद्रोह गर्ने होइन, अनि यतापट्टिबाट टेलिभिजनबाट भाइरल भएको ती जाने, अनि युट्युब च्यानल र फेसबुकबाट फलान फलान मान्छे राम्रो नराम्रो भनेर जनताले त्यो छुट्याइदिने, अनि युट्युब हेरेर कसलाई भोट हाल्ने भनेर डिसिजन गर्ने जनता छ त ल।
राजो तर
अनि राष्ट्रिय युट्युब पार्टीले ल उडाइदिइहाल्छ नि, ज्ञानेन्द्र साई जितायो जस्तो रासोपाले अस्ति उडाइ 21 सिट ल्यायो।
अहिले त नेता बन्नका लागि भिजन चाहिँदैन, नेतालाई गाली गर्न जाने पुग्छ।
भिजन चाहिँदैन, भ्यू चाहिन्छ, भिजनले हुँदैन, भ्यू चाहिन्छ।
भ्युज भनेको पुरानो नेतालाई गाली गर्न जाने पुग्यो, मिलाएर गाली गर्यो भने पुगिहाल्यो।
चित्त बुझ्ने गरी गाली गर्नु पर्यो। अब जमाना त्यो हो, त्यसले गर्दाखेरि यहाँ जुनसुकै पनि अवस्था हुन सक्छ। आयो फेरि
काङ्ग्रेस र एमालेको एकता भयो,
भयो भने आयो फेरि उसको बहुमत सहित, स्पष्ट बहुमत सहित। त्यो नेपाली काङ्ग्रेस भन्ने होइन, त्यहाँ भएका इमान्दार फटाहरूको काम, त्यो डढ्या नोटलाई जोगाएर राख्ने, भ्रष्टहरूको ग्याङलाई जोगाएर राख्ने,
को हुन् त काङ्ग्रेसभित्रका इमान्दार फटाहरू चाहिँ?
इमान्दार फटाहरू भनेका त्यो सहेर बस्दिने, त्यो घरमा डढ्या पैसा जम्मा गर्ने वाइट बडी, घरमा जति पनि घुस समाउन सक्ने हिम्मत भए कि, हिम्मत भए कि अकुत लक्ष्मी महालक्ष्मी बन्दै गरे कि शरणार्थी राणा, भुटानी खाँड, अनि त्यस पछाडि गएर टेरामक्स बस्नेत, बाल मन्दिर सिंह श्रेष्ठ, छाला जुत्ता चौधरी, धनलक्ष्मी गुरुङ, अनि त्यस पछाडि गएर त्यो के सुडानी सिटौलो, अनि न्यून भिजिबिलिटी लेखनदास, यस्ता यस्ता पात्रहरूलाई संरक्षण गर्ने काङ्ग्रेस नसिद्धिए को सिद्धिने र यस्तालाई पनि संरक्षण गर्नेलाई सिद्धिया हेर्नुपर्छ भनेर तिनलाई नभने कसलाई भन्ने? नुहाइधुवाइ गरेर सुकिलो लुगा लाएर खाली पेट आयो भनेदेखि त पूजा गर्ने ठाउँमा बस केटा हो भन्न मिलिहाल्छ नि। जारखाएर आएर पो गर्नु भयो भने त डिस्टर्ब गर्ने गरी
भनेको काङ्ग्रेस सुध्रिन्छ?
गगनकैमा आएको भना सुध्रिँदैन।
को हुनुपर्छ टिममा?
टिम भनेको अहिलेसम्म मैले यसरी नाम राखेका मान्छेहरू जनताले देख्नु हुँदैन।
नाम त गगनको पनि राख्नु भएको छ नि हजुरले।
मटन भनेको छ, त्यो त मिठै मानेर खान्छन्, मटनमा बाख्रो भेटिँदैन धेरै होइन, त्यो रासोपालाई मात्रै रिस उठ्ने हो, रविलाई जाक्यो भनेर बुद्धि त्यसैको हो। रविलाई त उता भित्र बस्यो सुतेर खायो, यसले बाटा हिँड्न पाएन, घरै डढायो होइन मटनले होइन। त्यो उल्टो उल्टो बुद्धि लाग्छ कि त्यो दशा लाग्ने बेला पहिल्यैदेखि त्यो दशा लागे पछाडि त्यो तयार भएर बस्नुपर्छ नि। तपाईँलाई करोडौँ रुपियाँ पैसा काहीँ गएर अरबौँ रुपियाँ पैसा तपाईँको बिग्रिनु छ भने नि पहिला कमाउनु पर्छ क्या।
त्यसो भने बोधराज सर भनिदिनुहोस्, आज काङ्ग्रेस अब रिफर्म भएर आउनका लागि चाहिँ नेतृत्व प्यानलमा को को हुनुपर्छ, कस्तो खालको संरचना हुनुपर्छ नेतृत्वमा?
तिनीहरूको बारेमा त नगरौँ, मलाई पुरै काङ्ग्रेस सिद्धियोस् भन्ने ठाउँमा त्यहाँभित्र राम्रो को खोजिराख्नु, त्यहाँका राम्राहरू झिकेर नयाँ अर्को पार्टी बनाउनु पर्छ, नयाँ पार्ट्सहरू निकालेर।
दुर्गा प्रसादले त अझ भनेका छन् गगन विश्वप्रकाश भोलि पर्सि घन्टीमा आउँछन् भनेर भनेका छन्।
यो छ नि तपाईँलाई कसले अब त्यो दुर्गा प्रसादले भने होइन, यो देशमा धेरैले धेरैलाई भन्न पाइन्छ। अब इन्डिभिजुअली कोही पार्टीबाट छुटेर गएर भोलि जान सक्छन्, जस्तो पार्टीबाट कारवाही भएर गयो भनेदेखि सुनिल शर्मा रासोपाले एक्सेप्ट गर्न सक्ला, चन्द्र भण्डारी सक्ला, रासोपाले एक्सेप्ट गर्ला।
चन्द्र भण्डारी अस्ति मिटिङमै गए।
त्यो एउटा गगन आफै एक्लै मात्रै गए होला, विश्वप्रकाश एक्लै जान्छन् मिल्ला होइन, त्यसमा नाइनास्ती गर्नु पर्दैन। त्यो डडुवा मुख्यबाज डडुवालाई, मुखा खाएको डडुवालाई, त्यो नेपाली काङ्ग्रेसको लाजको पसारोलाई, त्यो ऐनहरूलाई, त्यो त्यसका त्यो घडा डढ्या पैसालाई पूजा गरेर बसिया चाहिँ किन नि? फटा हो तिमीहरूको अपराधै त्यही हो, अपराधै त्यही हो कि ती डढेका पैसाहरूलाई तिमीहरूले अहिले पनि जोगाएर राख्यौ क्या, जोगाएर राख्यौ। चारखाना राख्नुपर्ने मान्छेलाई ख्याल राख्ने, ल त्यो खुट्टा भाँचेर होइन दनक दिएर लखेट्न पर्ने मान्छेलाई जहाँ बसेर त्यसले ठगेको, जहाँ बसेर जुन पदको दुरुपयोग गरेर त्यत्रो पैसा डढाएको, त्यही फटालाई सिंहदरबारको सचिवालयमा, बालुवाटारको क्वार्टरमा, सुशीला शेरमानको पनि त्यो फटालाई कहाँ प्रवेश गर्नु दिया, त्यो कहाँ प्रवेश गर्नु दिया त्यसलाई छिन देशमा जाने भने ती खुट्टा भाँच्नु पर्ने मान्छेलाई, त्यसलाई संरक्षण गरे हुनाले तिमीहरूको पार्टी सिद्धिनुपर्छ, त्यो सिद्धिनै पर्छ, निग्रिनुपर्छ। निग्रेको समाचार कहिले दिन्छौ दिया हो, तिमीहरूले दिने हो, निखार्ने पनि हामीले होइन, तिमीहरूले निखारेर देख्नुपर्छ। हामी तिमीहरूलाई निख्रिएको हेर्न चाहन्छौँ, निख्रियो तिमीहरू आफै भन्ने भएको छ।
तर तयारी भइरहेछ नि त, जुन किसिमले
लुतो सर्छ, लुतो चिलाउँछ, अनि तपाईँलाई र मलाई के हाम्रो उही कहानी भन्ने हो, कारे सिद्धिया देखे पछाडि लुतो नकनाइ तँलाई न मलाई कारे सिद्धिए कि नाके कि
देशमा सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी विलय हुनु भनेको त देशको लागि घाटा होइन सर।
कस्तो कुरा गर्नुहुन्छ। यो फटाहा र भ्रष्टाचारीहरू पो सिद्धिने त, 28 लाख भोट हाल्ने मान्छे सिद्धिने हो र?
उनीहरूको आस्थाको केन्द्रै सकिएपछि।
होइन, अहिलेका भ्रष्टहरूको संरक्षण संस्था पो सिद्धियो त। मैले 28 लाख मान्छे त सिद्धिँदैन नि त, 27,65,000 त्यो त सिद्धिँदैन नि त। अनि ती 27,65,000 मध्ये 27,65,000 भ्रष्ट हुन्, सबै सेरियाबुढी हुन्।
होइन होइन।
अनि बाँकी रहेको इमान्दारहरूबाट मेरो देश फेरि चल्दैन। उनीहरू भोलि बिहान ती मान्छेहरू चाहिँ उनीहरू चाहिँ समाजका पात्रहरू होइनन्, सामाजिक प्राणी होइनन्, समाज कसरी चलाउनु पर्छ भन्ने कुराको ज्ञान नभएका मान्छे हुन्। संरक्षक चाहिँ सिद्धिनु पर्यो क्या तिमीहरूको नामबाट, काङ्ग्रेसका नामबाट जोगिएको वाइबडी, एमालेका नामबाट जोगिएको गिरिबन्धु, अनि एनसिपीका नामबाट जोगिएका नागराज क्यान्टोनमेन्ट र पतञ्जलीहरू, यी सिद्धिएको पो समाचार सुन्नु पर्यो हामीलाई। 71 लाख भोट छ त्यहाँ, जम्मै बेमान हो। त्यहाँको बेमानीहरूलाई निकालेर अनि पिँडा जस्तो मिठो हुन्छ, बोक्रा सहित खाए पछाडि कोक्याउँछ। यी बोक्रा हुन्, पिँडालुका बोक्रा हुन्, शेरचन्ड ओली भने जब बोक्रो फुकाल्दैन यी तिनवटा पार्टीले, अनि त्यो पिँडालु चबाएर हुन्छ। पकाएको छ अरे भन्दैमा बोक्रो सहित पिँडालु चबायो भने के हुन्छ? बोक्रो फाल कोक्याउँदैन, त्यही कोक्याएर त म कोकाएको नि, म कराएको नि। नेता मात्रै खाली होइन, अरूलाई पनि केही समय फुर्सद दिनुपर्छ 5 वर्षको लागि। बर्बाद भइसकेन भने सबैभन्दा बढी त तपाईँहरूलाई अप्ठ्यारो परेको छ। यी डढेका खरानीहरू, यी मुर्कट्टाहरू, यी ठुटाहरू, डढेका ठुटाहरू, यी ठुटा फिर्ता लिएर आएर देशको कल्याण हुँदैन। त्यसकारण संसद पुनर्स्थापना गर्नु हुँदैन। यी भगौडाहरू, यी भागेकाहरू, यी आफ्नो ज्यान बचाउन नसकेर लुकेकाहरू, जसले सदन त परै जाओस्, आफ्नै ज्यान शुद्ध जोगाउनलाई होइन, अर्का घरमा शरण परेका शरणार्थीहरूलाई किन फिर्ता ल्याउने, जनताको कल्याण गर्छन् भनेर यो त्यो ल्याउनु हुँदैन। बाहेक अति भयो त्यति भए पुग्छ होइन। अब कुलमानहरू, रविहरू, यिनीहरू छुटै थिए, मिले, कुरो मिलेन छुटिन्छन् होइन। हिजो एमालेमा गएर माओवादी मिलेकै हो, अहिले निक्लेर हिँडेर अरू अरू खोज्दै हिँडेकै छ। यो देशको राजनीति गर्ने समाजसेवीहरूबाट खोसेर समाजसेवीहरूलाई राजनीतिज्ञ व्यवसायी भयो, समाजसेवी नभएर व्यवसायी राजनीतिज्ञ भयो। अनि त्यस पछाडि गएर जब व्यवसायीले राजनीति गर्न थाल्यो र समाजसेवीले व्यवसाय गर्न थाल्यो, अनि जनता के भए, ठगिनुमा परे। र अहिले मात्रै होइन, यो यतिखेर मात्रै आजको दिन हाम्रो नेपालमा यहाँ आउनु भन्नु पर्दैन। उति बेला चाणक्यले चाणक्य नीति लेख्ने बेलामा जुन देशको शासक दरिद्र हुन्छ, के लोभी हुन्छ, त्यो देशका जनता दरिद्री हुन्छन् भनेर लेखेको छ। त्यही बेला शासकले बढी गरेको कर उठाएर राजाले शक्तिको दुरुपयोग गरे हुनाले 31 पटकसम्म परशुरामले क्षेत्रीयहरूको, भारतवर्षभित्रका क्षेत्रीयहरूको विनाश गरे। परशुरामले बञ्चरालाई हिर्काएर मारे। ती कथाहरू हामीसँग विद्यमान छन् होइन। राजा शासकहरू अर्थात् शासन गर्न जो आउँछ त्यो शासन गर्ने मान्छेहरू लङ टर्म शासनमा बसे पछाडि ती तानाशाह हुँदै जान्छन्। शक्ति बढी आर्जित भइसके पछाडि मान्छे पेलानमा पर्दैन नि त, अनि पेल्न थाल्छ। पेलान पहिला शक्ति आर्जन गर्ने बेला मान्छे शरणमा पर्छ, शक्ति आर्जन गए पछाडि पेलानमा बस्दैन, उसले पहिलाको जस्तो पेलान सहँदैन। त्यसपछि गएर निरन्तर शक्तिमा बसिसके पछाडि अरूलाई पेल्न थाल्छ। जब पेल्न थाल्छ तब तानाशाहमा परिणत हुन्छ। त्यही तानाशाहीपन हाम्रा नेताहरूमा आएको थियो। त्यही भएर अहिलेको संविधान वैधानिक सामन्तवादको दस्तावेजको रूप
पुराना दल र नयाँ दलमा केही फरक भएन, नातावाद कृपा उस्तै हाबी भयो, साथीत्व उस्तै हाबी भयो,
त्यो त हुने कुरो नै रह्यो, हुन्छ नै होइन।
परिवर्तन खोइ त।
अब त्यो परिवर्तन गर्नलाई त त्याग्न सक्नु पर्यो नि त। त्यो दरखास्त खुलेको, दरखास्तमा गएर नयाँ पुरानो जोसुकै भए पनि पदमा गएर खाने भन्ने उद्देश्य राखे पछाडि फरक भयो। यसैलाई भन्छ राजनीति अकर्मण्यता। राजनीति गर्ने मान्छेले जहिले पनि उच्चतम पदको हासिल गर्ने प्रयत्नरत रहन्छ, तर जति प्रयत्न रहन्छ त्यति त्यो कुरालाई गोप्य राखेर त्यो बराबरको त्यागी छु भनेर देखाउन जसले सक्छ त्यसका मुखमा त्यही पद आएर कोचिएर आएर पर्छ।
त्यसले बिहोर्नै पर्छ, त्यो सम्हाल्नै पर्छ। यहाँ के भयो भनेदेखि अब लागि परे पछाडि मात्रै पाउने भयो, अर्थात् यो व्यवसाय थियो, व्यवसाय भए पछाडि व्यवसायमा जो खट्छ त्यही बढ्छ। व्यवसाय र खेतीमा खट्नेले कमाउने हो क्या। अनि त्यसकारण अब त्यहाँ तिनै खटे। अनि व्यवसायमा फाइदा हेरिन्छ, फाइदा धेरै टाढा जाँदैन, नजिकै राखिन्छ।
त्यसो भने बोधराज सर, अहिलेको एकतामा सबैभन्दा बढी त्याग कसले गर्यो, परिश्रम कसले गर्यो र फाइदा सबैभन्दा धेरै कसलाई भयो?
अहिलेको सबैभन्दा फाइदा बढी। त्यस पछाडि अब नयाँमा गयो भने मात्रै, नयाँको त अब कसको कति भोटै थाहा छैन। हल्ला बढी बालेनसँग मान्छे छ त्यो पायो, हल्ला बढी कुलमानसँग मान्छे छ त्यो पायो, होइन? रासोपा होइन, आवश्यकताभन्दा बढी, आवश्यकताभन्दा नि बढी चलपहल, त्यसले गर्दाखेरि त्यसलाई नि फाइदा भएको थियो। यी तिनटै मिल्दाखेरि तिनीहरूमा हल्ला साँच्चीकै हो कि भन्ने सब चल्ने हो। फुट्यो भने अब काम छैन भनिदिन्छन्, काम छैन भनिसके पछाडि नयाँ नयाँ हुन्छ।
एक ठाउँमा आयो भने सबैभन्दा बढी फाइदा कसलाई हुन्छ? रासोपालाई हुन्छ, बालेनलाई हुन्छ कि कुलमानलाई हुन्छ त अब?
यो तिनटै मिलेर चुनावमा गयो भने रासोपालाई हुन्छ, रसोपालाई हुन्छ, रासोपा त नभनौँ, रसोपालाई हुन्छ। रसोपाले पहिलो पुरस्कार जित्न हासिल गर्छ।
ए रासोपा होइन, रसोपा भयो अब।
त्यो त रसोपै हो नि त, मैले कहिले रासोपा भनेकै छैन नि। रविको स्वतन्त्र पार्टी
रविको स्वतन्त्र पार्टी।
होइन, रसोपालाई होइन। अब रसोपामा त्यो भइ नै हाल्छ होइन, त्यो फाइदा त्यसैलाई थियो सबैभन्दा बढी।
त्यसो भने बालेन पनि अब रसोप्र हुने भए।
अब हुने भयो, हुन्छ। अब त्यो भइदिनु राम्रो नै हो। अब मिलेरै जानुपर्ने त्यो कुराहरू पनि छ अहिलेको यो अवस्था अन्तर्गत। अब मिलेर जाँदैनन् भने हामीले मिलाउनु पर्ने कुरो पनि छैन होइन। जबै यो सबै हिजोका शेरचन्द ओलीकालाई गाली गरेर बजारमा स्थापित भएकाहरू
गाली गरेरै भयो।
गाली गरेरै भएको भने विचार राखेर भएको होइन, होइन। मुख छाड्दै राम्रो छ, कल्याण छ। मुख छाडे पछाडि मान्छेको हाई हाई आउँछ, त्यो आएको हुनाले आएकै हुन् त्यो। अब उनीहरूले त्यसरी भए पनि जसरी भए पनि प्राप्त गरेको उपलब्धिलाई संरक्षण गर्ने क्षमता देखायो भने राजनीतिमा स्थापित हुन्छन्। नत्र भने अब तपाईँको हामी व्यवसायीले राजनीति गरिसके पछाडि त्यस पछाडिको राजनीतिमा आउने भनेको अनि स्टन्टबाजहरू, अनि पत्रकारहरू, कलाकारहरू, रङ्गकर्मीहरू होइन, प्रहरीहरू र अब अहिलेको नयाँ लेटेस्ट भर्सन भनेको भाइरलहरू ती आउने हुन् होइन।
तर बोधराज सर धेरै विश्लेषक
ती आइसके पछाडि तिनीहरू राजनीतिज्ञ भएर परिणत भयो भने त्यहीँबाट देशको सुरुवात हुन्छ विकास निर्माणको, काम कर्तव्यको होइन। अब यिनीहरू आएर त्यही नौटङ्की गर्न थाले भने त्यस पछाडि अनि अब हामी कहाँ नयाँ क्यामेराहरू धेरै आइसकेका छन्, ती क्यामेराहरूले काम पाउने हो, राज्यले निकास पाउँदैन। र पनि त्यो खुसीकै कुरो हो, किनभने पछाडि दिनपछिको रात, रात पछाडिको दिन भने जस्तो त्यो वितृष्णा पछाडि साँच्चीकै इमान्दारहरू निस्के पछाडि त्यो त्यसले फड्को मार्छ। समय कति कुर्न पर्ने हो, त्यही बिचमा जानुपर्ने मान्छेले भोलि यही हो।
तर बोधराज सर धेरैले भन्ने गर्थे रासोपाको लिङ्ग छुट्टिएको छैन, समानुपातिक अथवा त्यसको धर्मनिरपेक्षताको बारेमा के हो, राजा हो कि राष्ट्रपति हो, सङ्घीयताको बारेमा के हो, खारेज गर्नुपर्ने हो कि सङ्घीयता स्वीकारेको हो। अहिले कुलमानले पनि त्यही प्रश्न सोधिरहेका छन् रासोपालाई भनेर चर्चामा छ, लिङ्ग छुट्टिएर आउनु पर्यो, होइन भने एकता गर्न तयार छैनौँ, हाम्रो एकता बाँडिन्छ भनेर भनिरहेका छन् भन्ने चर्चा छ।
मैले जेलभित्रबाट बाहिर निक्लेर आएपछि रवि लामिछानेले बिचमा के भन्दाखेरि यो एउटा कार्यक्रममा बोलेका थिए रविले, तपाईँहरूभन्दा हामी यो लोकतन्त्र, यो संविधान र यसको रक्षाका लागि र यसको वास्तविक प्रयोग गर्नका लागि हामी तयार छौँ भनेर एक दिन रवि लामिछानेको ओठ बाहिर आएको थियो। अनि त्यो दिन मैले भनिदिएको थिएँ, ए केटा हो, तिमीहरूले कति सोधेर बस्छौ,